झापामा केपी शर्मा ओलीले जित्नुपर्छ।
त्यो जो कोहीले जितोस्, त्यहाँको कुरा हो नि, हाम्रो कुरो हो र हामीले भोट हाल्यौँ र त्यहाँ चाहिँ हाम्रो युवराज दुलाल, हामी प्रत्यक्ष यो पिच गर्नेलाई भोट हाल्यौँ।
पिच 3 किलोमिटर पिच गरेको भरमा, एउटा पुल हालिदिएको भरमा कसैले पनि भोट हाल्नेवालामा छैन।
चुनाव आएर मात्र हो यो कालो पत्र गरेको, पहिला थिएन।
अब चुनाव आयो, अब यो त यो अस्तिसम्म गर्दैछन्, ऊ मात्रै नि गर्दैछन्, यो त आडै हो त। हेर्नुहोस् है, यो पोहोरतिर परारतिर गरे होइन।
बाँदर अब धपाउनु पर्यो रवि र बालेन मिलेर।
उहाँ यदि महान हुनुहुन्थ्यो भने त्यत्रो शहीद 74 जनाले त शहीद बने नि।
जेनजीहरू त्यस्तो शहीद हुँदाखेरि बालेन शाहले बोलेन, चुइक्क जाँदा नि गएन शहीदहरूको सम्झनामा।
अब
अहिले अब चुनाव आउन थाल्यो, त्यसपछि शहीदहरूको घर खोजी खोजी गइरहेको छ बालेन शाह भन्ने आरोप लागेको छ।
त्यो चाहिँ तपाईँको उनीहरूको एउटा जुन आफू बस्ने एउटा उपधारा हो, किनभने स्वतन्त्र मान्छे कोही कसैको धारामा जान सक्दैन, त्यो जब हुन्छ पछि गएर बोल्ने मिलाउने हो, मेरो भनाइ चाहिँ।
काङ्ग्रेस माओवादी किन मन परेन आमा?
भ्रष्टाचारी नै देश सिद्धाए सिद्धाए
सिद्धाए बनाए भन्छ नि त केपी बाले, शेरबहादुर देउवाले।
बनाए ल पैसा चाहिँ लएर ढुकुटीमा भरेछन्।
नमस्कार गर्ने सबैलाई, घर घरमा गाउँ गाउँमा पुग्ने, त्यसपछि चुनाव जितेपछि गएर वहीँ थन्किने।
यसै नरहने हो कि बालेन शाह आएपछि भन्छन् केपी बाले।
कस्तो देश नरहने? देश त कहाँ रहेको छ त? कसले चाहिँ राखेको छ नि त देश? बाँकी राखे त? एमाले काङ्ग्रेस माओवादीले देश राखे त बाँकी राखे?
बालेन शाहले त्यो बेला देखाएको भिजन हामी अहिले पनि फलो गरिरहेको छौँ। त्यस कारणले गर्दा बालेन कुनै पनि बाट आएको होइन, आफ्नो स्वतःस्फूर्त रूपमा नेपालमा केही गर्छु भनेर आएको मान्छेलाई जुन रूपमा पनि घन्टीलाई यो पालि भोट दिनै पर्छ भने।
मोबाइलमा देखिरहेको प्रत्यक्ष आज देखियो।
अजय श्रेष्ठ कतिको क्यापेबल हुनुहुन्छ?
हजुर, होइन, राम्रो हुनुहुन्छ, एकदम सही लाग्यो मान्छे।
तपाईँको घरमा आउनु भएको छ, आउनुहुन्छ नेता?
घरमा आउनु भएको होइन, आउनुहुन्छ उहाँ।
जो आए त्यसलाई दिउँ दिउँ जस्तो लाग्छ नि।
दिउँ दिउँ लाग्दैन, उनीहरूलाई त पहिला पनि दिइराखेको हो, अब नयाँलाई दिउँ। अजय श्रेष्ठ आएपछि पार्लियामेन्टमा आएको चाहिँ बराबरै हो, बराबरै हो।
बराबरै ए मकै कुट्नलाई आउनुभयो।
मकै। अजय दाईलाई भेट्ने एकदम चाहना छ होइन।
दाइ यहाँ त के हो?
मैले देखिसकेँ अजय दाईलाई।
किन यो घन्टीमय छ आज सिन्धुपाल्चोक?
होइन, यहाँ त अब जित्ने नै त्यसैले हो त। अनि
हो, तपाईँ घन्टीको पार्टीको त होइन नि कार्यक्रम?
होइन, म त पार्टीको त होइन, तर म मेरो सोच त्यो हो।
सोच त्यो
हो। मेरो भएको जति होइन।
तपाईँको भएको जति सबै खाना नमस्कार।
खाना।
बोल्ने छैन है, बोल्न भएको छैन। यहाँ सिन्धुपाल्चोकको कुन नेता राम्रो लाग्छ तपाईँलाई?
खै हाम्रो त त्यही भोट हाल्ने काम हो, नेताको मतलब छैन।
मतलब छैन नेताको। जितेपछि नेताहरू फर्किँदैन भन्नुहुन्छ, अब तपाईँहरूको दिन आएको छ।
भइहाल्छ नि, भइहाल्छ। कुन कुनमा हाल्छन् त्यसमै हाल्न नि हामी पनि।
कुनले जसले जे भन्छन् त्यसमा हालिन्छ।
होइन, हाम्रो घरबाट 5 भोट जान्छ होइन। साँच्ची नै कुरा, मेरो छोरालाई चाहिँ एउटा थाहै जागिर भइदिएदेखि म त्यसमै नै खुसी चाहना छ मेरो।
ए, जसले थाहै जागिर लगाइदिन्छ त्यसलाई भोट दिने।
त्यसमै हो, त्यो चाहिँ त्यही हो।
जागिर लगाइदियो भने 5 भोट आयो।
आयो
सर्लक्कै।
नेता कस्तो आउँछन्, नेताको स्वभाव कस्तो आउँछ हेर्न पर्छ होला।
भ्रष्टाचारीहरूलाई पो जेल कोच्छन् कि बालेन रवि मिलेर?
कोच्नै पर्छ त्यो केपी ओलीलाई झन् मार्नै पर्थ्यो भित्रै थुनेर।
किन रिसाउनु भयो केपी ओलीदेखि तपाईँहरू?
अनि पैसा उसको घरमा चाहिँ पैसाको प्याट, हामी गरिब जनताको एउटा 1 रुपियाँ पैसा छैन। हामी माओवादी भोट माग्न आउनुहुन्छ, काङ्ग्रेस आउँछ होइन, एमाले आउँछ, सबैजना आउँछ। आएपछि हामी घन्टी हौँ, तपाईँहरू हाम्रो टोलमा नछिर्नुहोस् भन्ने नि। नेता
चाहिँ हामीले चाहिँ बालेन दाई होइन, रवि लामिछाने।
बालेन दाई?
हजुर, सिधै
बालेन दाईलाई त भोट दिने मिलेन त फेरि सिन्धुपाल्चोक।
अब सिन्धुपाल्चोकबाट हामी अब जुन हाम्रो अब अहिले चलेको उहाँ को हुनुहुन्छ उहाँलाई दिने विचारमा अब हामी।
ए, जो चलेको छ त्यही अजय श्रेष्ठ आउनु भएको छ।
हजुर, उहाँको लागि दिने। हजुर,
उहाँको लागि दिने।
देशको माहौल बुझ्दाखेरि तपाईँको बालेन रविले देश पुरै हङ्गामा मचाइरहेको छ। त्यस कारणले हामी पनि यहाँका जनता सबैजना घन्टीमा भोट हाल्ने भनेर उत्साहजनक लागिरहेका छौँ।
दर्शकबिन, यतिखेर हामी सिन्धुपाल्चोक क्षेत्र नम्बर 2 को चुनावी माहौल बुझ्दै हिँडिरहेका छौँ। नेता आउन थाले, अरू बेला भेटिँदैन, आउन थाले अब भकाभक नेताहरू।
नेता अब कुर्सी भोट दिएर जितेर गएपछि हामीले हेर्दै हेर्दैन, अहिले चाहिँ हेर्छौँ हामी।
पहिलाकोले केही गरेन, आएन भेट्न, भोट दिइसकेपछि।
ए, हामीलाई त चाक फर्काए गए सिद्धो, बिजोग पारे हामीलाई।
बिजोग पारेछ त। अब कस्तो नेता चाहियो दिदी ठ्याक्कै सिन्धुपाल्चोकमा?
सिन्धुपाल्चोकमा हामीलाई यो पार्टी र त्यो पार्टी नभनिकन विकास चाहियो, अर्थ केही चाहिएन।
विकास चाहियो।
विकास चाहियो।
विकासै विकास छ त सिन्धुपाल्चोकमा भन्छ, छ कि छैन?
पशुपति शमशेरले जिताएर चाहिँ हामीले तिनवटा कुलो चाहिँ दिनुभयो है।
त्यतिले मात्रै पुग्छ त, सबैजना विदेश गयो होला छोरा नातिहरू।
अनि पशुपति शमशेरले सबले हटाएर हारी पारे, अनि कहाँ दिन्छ त फेरि?
यसपालि के छ त, पुरानै एमाले काङ्ग्रेस माओवादी हो कि नयाँ नयाँ भन्दैछन्?
अब घन्टीले घन्टी पार्टी भन्नुभयो, अब घन्टीमा जाने कुरा चाहिँ छ हाम्रो होइन।
कसले भने घन्टी पार्टी भनेर?
भाइ भतिजाहरू।
भाइ भतिजाले घन्टी भन्छन्?
भन्छन्।
विदेशबाट नि घन्टी भन्छन्?
भन्छन्।
फोनमै विदेशबाट घन्टीमा हाल भन्छन्?
अँ।
ओहो।
छोराछोरी उता हुनुहुन्छ कि यतै हुनुहुन्छ तपाईँको?
अब एउटी छोरी चाहिँ घन्टीमा भोट हाल्न आउँदैछ।
आउँदैछ। ओहो, घन्टी मय छ भने चाहिँ सिन्धुपाल्चोक जित्छ त।
हो, अब घन्टी थिएन, अब घन्टी उतो पार्न भयो नि, उतो पार्न भयो।
घन्टी त घरमा होला नि, पूजा गर्ने घन्टी तपाईँकोमा है?
त्यो त झिक्न मिल्दैन, झिक्न मिल्दैन।
ए झिक्न मिल्दैन
अनि त्यो त हाम्रो त देउताले काट्छ, काट्छ।
है, देउताले काट्छ।
हामीलाई घन्टी चाहिँ चाहियो क्या।
एमाले काङ्ग्रेस माओवादी किन मन परेन आमा?
भ्रष्टाचारी नै देश सिद्धाए सिद्धाए
सिधाए अनि बनायो भन्छ नि त केपी बाले, शेरबहादुर देउवाले
बनाए, ल पैसा चाहिँ लर ढुकुटीमा भरेछन् भरेछन्।
ढुक्ने भरेछन्, जल्या छन् कहिले पैसा है कतातिर
त्यो पैसा हामीले पाउन पाए नि खान त पाउँथ्यो नि।
है,
थेत्तेरी हामी जानुपर्ने रहेछ।
जानु पर्ने रहेछ है। भनेपछि अब तपाईँहरू चाहिँ को को हो? सबै घन्टी घन्टी नै हो र?
अब चाहिँ घन्टी जाने कुरो
चिन्नुहुन्छ घन्टीको नेतालाई? रवि लामिछाने, बालेन शाह नाम सुन्नु भएको छ?
नाम चाहिँ सुने, फोटोमा चाहिँ देखाएको छ, हामीले यसरी भेटेको छैनौँ, छैन।
भेटे छैन? यो भेट्ने इच्छा छ?
इच्छा त थियो नि, कसले ल्याइदिने?
के भन्नुहुन्छ त ल बालेन शाहलाई के भन्नुहुन्छ, रवि लामिछानेलाई के भन्नुहुन्छ? ठ्याक्कै भन्नु सिन्धुपाल्चोकबाट ल भन्नुहोस् त।
बालेन शाहलाई र रविलाई हामी यहाँबाट घन्टीमा भोट हालेर जिताएर पठाउँछौँ होइन।
अँ अँ अँ
हामीलाई खानेपानी सुविधा चाहियो।
अँ
हामीलाई बाँदरले अन्न केही खान पाइएन, मकै खान पाएन, केही खान पाएन।
ओहो, बाँदरले दुःख दियो।
दियो त्यो हटाउने
बाँदर अब धपाउनु पर्यो रवि र बालेन मिलेर।
मिलेर। रविलाई गाह्रो छ त, जेलमा गएर थुनाए भ्रष्टाचारी नेताले, बिचरा बिहालमा हुनुहुन्छ उहाँ।
अब बालेन साथमा आएको छ, अब बालेन त आयो नि त रविसँग मिल्यो।
खोइ
अब भ्रष्टाचारीहरूलाई पो जेल खोज्छन् कि बालेन रवि मिलेर?
कोच्नै पर्छ त्यो केपी ओलीलाई झन् मार्नै पर्थ्यो भित्रै थुनेर।
किन रिसाउनु भयो केपी ओलीदेखि तपाईँहरू
अनि पैसा उसको घरमा चाहिँ पैसाको प्याट, हामी गरिब जनताको एउटा एक रुपियाँ पैसा छैन।
है?
हाम्रो छोराछोरीलाई जागिर लाउन पऱ्यो भनेदेखि बाह्र क्लियर गऱ्यो विदेशमै जान पर्ने।
अँ
अलि हुने खाने बोल्न सक्ने, अलि हट्टकट्ट तपाईँहरू जति युवा हट्टकट्ट गऱ्यो भने
अँ
तपाईँहरूलाई नि पाउने।
युवाहरू त छँदै छैन त गाउँमा त, खोइ त सबै विदेश।
अनि विदेश जानु पऱ्यो भने त खान पऱ्यो।
नेताले लखाटे दिदी के भन्नुहुन्छ?
लखटे लखटे।
कसलाई हो यसपालि तपाईँहरूको सल्लाह?
घन्टीलाई घन्टीलाई।
घन्टीलाई? घन्टीले परिवर्तन गर्छ त? तपाईँहरूको त भनेपछि महिला गुटबन्दी सबैजना घन्टी घन्टी भनिराख्नु भएको छ।
घन्टी घन्टी
घन्टी चाहिँ चाहियो है, घन्टी चाहिँ चाहियो।
घन्टी चाहियो।
चाहियो।
कसले ल्याइदिने अब? बालेन शाहले ल्याइदिने कि रविले ल्याइदिने है?
खै कसले पो ल्याइदिने हो?
अनि त्यो घन्टी ल्याइदियो भने के गर्नुहुन्छ नि?
हामी माओवादी भोट माग्न आउनुहुन्छ, के अरे काङ्ग्रेस आउँछ होइन, सबै एमाले आउँछ, सबैजना आउँछ।
अँ अँ एमाले आउँछ। अँ
आएपछि हामी घन्टी हौँ, तपाईँहरू हाम्रो टोलमा नछिर्नुहोस् भन्ने नि है।
अँ त्यस्तो भन्ने। अब पछि घन्टीले धोका दियो भने नि फेरि जस्तो
घन्टीलाई देऊ यो सिन्धुपाल्चोकमा त एउटा छाप नि जाँदैन, जाँदैन।
हो, घन्टीको मान्छेलाई छेरै नदिने।
अह अह
ल यहाँ युवा अलिकता भर्खरको हुनुहुन्छ तपाईँ त है, के छ यसपालि माहौल?
घन्टीलाई दिने।
घन्टी नै हो?
हजुर,
पहिला चाहिँ कसलाई दिनुभएको थियो?
पहिला एमालेलाई पनि दिएको, काङ्ग्रेसलाई पनि दिएको, भएन, कसैलाई पनि भएन, अब विकास गरेनन्।
अँ भएन, पार लागेन, विकास गरेनन् भने गरेन।
अब राप्रपालाई दिने बेला त मेरो नागरिकतै बनाएको थिएन, दिएन त्यसलाई त। दुइटाले दिँदाखेरि विकासै गरेन।
भनेपछि यताको चाहिँ यता यहाँ तपाईँहरू 5जना घन्टीको बस्या जस्तो छ, यता अर्को 6-7 जना चाहिँ यहाँ अर्कै पार्टी। के हो यो? ए एउटै हो यो गाउँ?
घन्टी हो घन्टी।
ए तामाङ बस्तीमा सबैजना घन्टी।
भोट नदिउँ चाहिँ तपाईँहरूलाई हेर्छौँ, तपाईँहरूलाई विकास दिन्छौँ भन्छन्।
अँ अँ अँ
भोट दिएर गएपछि फर्केर हेर्ने होइन, त्यही हो।
अँ त्यही हो
पहिल्यै दिने नि, पहिल्यै नदिएपछि के दिनु?
है। भनेपछि सबैजना यहाँ घन्टी नै हो।
घन्टी हो।
विकास चाहियो होइन जनताहरूलाई?
चाहियो चाहियो, विकास चाहियो।
घन्टीले दिन्छ त विकास?
खै अब हेरौँ, सबैले विकास दिन्छ, अब घन्टीले हेरौँ भनेर।
हेरौँ। ए सबैले धेरै दिए विकास, धेरै भयो है।
धेरै भइसक्यो, धेरै भयो। अब घन्टीले के के दिने,
अनि धेरै भएको त राम्रो हो त दिदी विकास त।
अब घन्टीले दिँदा झन् धेरै होला भन्ने आशा नि।
ए झन् धेरै होला। भनेपछि एमाले, काङ्ग्रेस, माओवादी के गर्ने त उहाँहरूलाई?
ए सबै
उहाँले पनि माग्न आउँछ भोट।
खै अब कसले दिने नि सबैलाई, सबैलाई दिने,
ए सबैलाई दिने भन्ने, अनि भोट चाहिँ केमा दिने फेरि?
सबैलाई दिने, घन्टी हाल्ने नि भोट हाल्ने बेला।
भोट हाल्ने त्यस्तो। भनेपछि गाउँ पुरै घन्टीमय भएछ। जेनजी युवाहरू हुनुहुन्छ, नमस्कार।
हजुर नमस्कार।
चुनाव लागेछ कि छैन?
चुनाव लागेको छ भनौँ अलिअलि यहाँ, अब यत्रो माहौल देखिया छ, अलिअलि हुँदैछ।
माहौल देखिरहेछौँ हामीले, नेताहरू आउन थाले। भाइ तपाईँको नेता मै हो, तपाईँको दाइ मै हो।
नेता सबै आउन थाले, घर घर आउने, यहाँ अब नमस्कार गर्ने सबैलाई, घर घरमा गाउँ गाउँमा पुग्ने, त्यसपछि चुनाव जितेपछि गरमाई थन्किने
अँ अँ होइन, चुनाव जित्ने त्यसपछि थन्किने, काठमाडौँबाट आउँदै आउँदैनन्।
थन्किने, आउँदैन।
के छ त यसपालि तपाईँहरू जस्तो युवाहरूको के छ चाहना, के के छ समस्या?
हाम्रो त घन्टी हो यसपालि, घन्टी।
घन्टी जय बालेन।
ए जय बालेन, बालेन शाह।
किन त्यति साह्रो बालेन शाह बालेन शाह?
उसले केही नयाँ परिवर्तन गर्छु भनेर आएको छ, हामीले अब एकचोटि चान्स दिनुपर्छ भन्ने हो।
देशै नरहने हो कि बालेन शाह आएपछि भन्छन् केपी बाले।
देश कस्तो देश नरहने, देश त कहाँ रहेको छ त? कसले चाहिँ राखेको छ नि त देश? बाँकी राखे त? एमाले काङ्ग्रेस माओवादीले देश राखे त? बाँकी राखे?
राखेको छ नि त देश त बाँकी छ, यति पनि रहँदैन रे के।
देश सकिसके अब ठिक्क पारे यो अब एकचोटि अब फेरि जिताएर पठायौँ भने हामीले अब देश रहँदैन। हामीले त्यो कारणले चाहिँ रासोपालाई देशभरबाट जिताउनुपर्छ।
रहँदैन।
हाम्रो यो सिन्धुपाल्चोक जिल्लामा चाहिँ, यो सिन्धुपाल्चोक जिल्लालाई के भनेर चिनिन्छ? तपाईँहरू पनि मिडियाको मान्छे थाहा होला, झोलेहरूको जिल्ला भनेर चिनिन्छ।
ओ
तर त्यस्तो हुनु भएन, सबै सचेत हुनु पर्यो, हामी जस्तै युवा लाग्नु पर्यो होइन। सबैजना यहाँ झोले छैनन्, हामी जस्तै युवा पनि यहाँ छौँ होइन, बालेन शाहको सपोर्टमा छौँ। रासोपाले सिन्धुपाल्चोकबाट सोचेको भन्दा पनि राम्रो मत लिएर आउँछ र ल्याउनेवालामा छ र हुन्छ पनि। झोलेहरूको कुरै गर्नु पर्दैन। यो झोलेहरूले के भन्ने बिर्सिएँ, कट गर्नु त्यसलाई, बिर्सियो
बिर्सिनु भयो के हो? किन झोले भन्ने बित्तिकै फ्याट्टै बिर्सिनु भयो त यार?
होइन। यो झोलेहरूको कुरै गर्न मन लाग्दैन क्या, कुरै गर्न मन लाग्दैन, यिनीहरूको बारेमा भन्न पनि मन लाग्दैन, बोल्न पनि मन लाग्दैन होइन।
ए कुरै गर्न मन लाग्दैन।
यिनीहरू कहिले सुध्रिनेवाला पनि छैनन्। देशको विकास गरौँ भन्ने कुरो छैन उनीहरूलाई, त्यो पार्टीको झन्डा बोकेर हिँड्न पाए एमाले काङ्ग्रेस केपी ओली भन्न
देश मतलब छैन। हिजो भर्खरै मात्रै सुन्नुभयो त महेश बस्नेतज्यूले के भन्नुभयो? तपाईँले जय बालेन शाह भन्नुभयो, उहाँले जोकर भन्नुभयो, अस्तिसम्म लुसिफर भन्नुहुन्थ्यो।
अब त्यो भगटेको काम छैन, त्यसलाई कसैले मन पनि पराउँदैनन्, त्यो त्यत्तिकै जाने हो, त्यसले चुनाव हार्ने नै हो।
अनि सिन्धुपाल्चोकमा त एमाले झन्डा गाड्छ भन्छन् नि,
एमाले कसले भने, एमाले कहाँ आउँछ?
उता उता तलतिर जनताहरूले भन्दैछन् है।
एमाले छैन, कोही आउँदैन एमाले। यसपालि रासपा आउँछ, रासपा आउँछ।
भोट माग्न आएनन्, भोट माग्न आएनन्।
भोट माग्नलाई यो गाउँमा छिर्न दिनु परेन, कसले दिन्छ? विकास गरे हुनु परेन, चुनावको बेला मात्र छिर्ने, आएपछि जाने, जहाँ पनि हिँड्दिने।
होइन बाटो त चिल्लो बनाएछ, कसले बनायो?
बाटो चिल्लो यो अब सबैभन्दा लास्टमा आएर यो चिल्लो भएको हो। यो चाहिँ केही सिप नलाएर चुनाव आएको बेलामा यो पिच गरे यिनीहरूले होइन, चुनाव भोट माग्ने।
ए चुनाव आएर हो।
अब चुनाव यो पिच 3 किलोमिटर पिच गरेको भरमा, एउटा पुल हालिदिएको भरमा कसैले पनि भोट हाल्नेवालामा छैन। विकास त्यो सिन्धुपाल्चोककै विकास राम्रोसँग गर्नु पर्यो, राम्रोसँग विकास भयो भने मात्रै मान्छेले भोट हाल्छन्। अब जनताहरू चाहिँ एकदम शिक्षित भइसकेका छन् सिन्धुपाल्चोकमा चाहिँ।
होइन केपी शर्मा ओलीज्यूले होइन फेसबुकमा आफ्नो नेगेटिभ कमेन्ट गर्ने, ब्याड कमेन्ट गर्नेलाई ब्लक गर्न थालेछ। तपाईँ त होइन नि त्यो जे पाए त्यही कमेन्ट गर्ने।
त्यो बुढाले ब्लक गर्नुभन्दा, केपी ओलीले ब्लक गर्नुभन्दा पहिला म नै गर्छु पहिल्यै ब्लक, उसलाई ब्लक।
केपी शर्मा ओलीलाई ब्लक।
यसपालि केपी ओलीले हार्ने नै हो, त्यसलाई त सबैले जनताले ब्लक गर्छन् नि
फिक्स हो झापामा। होइन झापामा त जतिसुकै हल्ला गरे पनि मिडियाबाजी गरे पनि ओलीले नै हो जित्ने, केपी शर्मा ओलीको त्यो लाल किल्ला हो भन्छन्।
होइन। त्यो भनेको त्यही झोला बोक्नेहरूले मात्रै भन्ने हो। त्यहाँ क्रेज हेर्नु भएन, देख्नु भएन, बालेन शाहको क्रेज देख्नु भएन। अब जुनसुकै नेता जाओस् त केपी ओली जाँदाखेरि छ त क्रेज, छ त छैन नि। हो,
हो भनेपछि माहौल राम्रो छ यता सिन्धुपाल्चोकमा घन्टीको।
एकदम एकदम राम्रो छ। हामीले चाहिँ यहाँ अब जति जति भने यहाँ मान्छेहरू सिन्धुपाल्चोक जिल्ला चाहिँ अलिकति झोले अलिकति यो भनेर भन्छ मान्छेहरू, छैनन्। यहाँ बुझ्ने मान्छे छन्, हामी युवा लागि परेको छौँ। कति हुन्छ यहाँ भएको युवा? अहिले त प्रायः अब सबै विदेश छन् होइन, विदेशबाट नै हामीलाई सपोर्ट आएको छ। दिदीहरूले पनि बालेनलाई हाल्नुपर्छ, नयाँ पार्टीलाई, यसपट्टि नयाँ पार्टीलाई हेर्नुपर्छ है भनेर भनेका छन् होइन। हामी त्यसरी नै अघि बढेका छौँ।
भनेपछि तपाईँको
यहाँका मान्छेहरूले हाल्छन् पनि, अहिले पुरै सम्पूर्ण रूपमा यहाँ खुलेर नआए पनि हाल्छन्। रासोपालाई भोट जान्छ, घन्टी बज्छ सिन्धुपाल्चोकबाट
भनेपछि बहुमत ल्याउने हो सिन्धुपाल्चोक दुईबाट पनि।
आउँछ आउँछ।
अजय श्रेष्ठलाई जिताएर छाड्ने।
युवाबाट त पुरै समर्थन पुरै छ। अब यहाँ थोरै थोरै अलिअलि मान्छेहरू छन् होइन, उहाँहरूले बुझ्नु भएको छैन, अब उहाँहरूले नै बुझ्नुहुन्छ।
अजय श्रेष्ठले झन्डा गाड्ने भयो सिन्धुपाल्चोक दुईमा।
अझै बाँकी छ। सिन्धुपाल्चोकमा रासोपाको झन्डा गाडियो, यहीँ अहिले गाडिसक्यो होइन, यहीँ अहिले भइसक्यो नि त।
राम्रो नेता पाउनु भएको छ अजय श्रेष्ठ, क्यापेबल हुनुहुन्छ उहाँ, खुसी हुनुहुन्छ?
एकदम राम्रो हुन्छ उहाँ, एकदम राम्रो, एकदम राम्रो, एकदम हामी खुसी छौँ, उहाँले गर्नुहुन्छ। अहिलेसम्म हेरेकोले गरे त भने गरेनन् नि। अब नयाँले उहाँ त केही गर्छु भनेर आउनु भएको छ होइन, उहाँलाई हेर्नु पऱ्यो नि त हामीले, हो किन?
हो हो, टेस्ट गर्ने अब।
अनि पो थाहा हुन्छ, टेस्ट गर्नु पऱ्यो, त्यसपछि पो थाहा हुन्छ हामीलाई होइन, कसले गर्छ कसले गर्दैन। फेरि त्यस्तै अरू जस्तै भयो भने हामीले जे गर्न पनि सक्छौँ, हामीले लखट्न पनि सक्छौँ। उनीहरूले ल्याएको हामीले कसरी ल्याएको त्यसरी लखट्न पनि त सक्छौँ नि होइन।
ल युवाले मात्र भन्छन् कि हामी ज्येष्ठ नागरिकहरूले नि भन्नुहुन्छ, के भन्नुहुन्छ?
हामी सबै त्यही हो बा, सबै सबै हो।
के हो यो सबै त्यही हो भनेको?
अब घन्टीले दिनुपर्छ नि नयाँ पार्टी।
घन्टीलाई भनेपछि माहौल यता त्यस्तै छ।
माहौल तातिएको छ हेर्नु, त्यो भएर योपालि पुरा घन्टीमय हुनुपर्छ। देशले मात्र होइन विदेशले शुद्ध, जबकि विदेशी मिडियाहरूले शुद्ध बालेनको तारिफ यतिसम्म भएको छ कि इन्डियादेखि लिएर विदेशका युरोपीय कन्ट्रीहरू, अमेरिकादेखि लिएर सबै देशले बालेन आउनुपर्छ।
होइन, एजेन्ट भएर हो कि बालेन शाह विदेशी एजेन्ट भएर तारिफ गरेको भन्दैछन् नि त अरूले त, एजेन्ट हो बालेन भनेर।
बालेन कुनै रूपमा पनि एजेन्ट होइन, होइन होइन, कसै रूपमा एजेन्ट भएर आएको पनि होइन, केही पनि होइन। ऊ अब स्वतःस्फूर्त रूपमा तपाईँलाई थाहा होइन, चुनाव आउनुभन्दा अगाडि 2074 सालमा बालेन शाहले जुन रूपमा आफ्नो स्ट्याटस लेखेर हावातालमा के लेखेको भन्ने रूपमा आउँदाखेरि पनि बालेन शाहले त्यो बेला देखाएको भिजन हामी अहिले पनि फलो गरिरहेको छौँ। त्यस कारणले गर्दा बालेन कुनै पनि ऊबाट आएको होइन, आफ्नो स्वतःस्फूर्त रूपमा नेपालमा केही गर्छु भनेर आएको मान्छेलाई जुन रूपमा पनि घन्टीलाई योपालि भोट दिनै पर्छ भन्छु म चाहिँ।
दिनै पर्छ।
हजुर,
बनाएर छाड्नुहुन्छ बालेन शाहलाई प्रधानमन्त्री?
बनाउनै पर्छ देश।
देश बन्छ त्यसपछि?
त्यसपछि त देशको त कुरै नगरौँ, उहाँको भिजन नै।
अब हजुरहरूको कुरो काटेको त हेर्नुहोस् है, अब अर्को पार्टी आउँछन्, हेर्नुहोस् है,
भन्नुहोस्
भाइ यता आउनुहोस्, यता।
हजुर, भन्नुहोस् भन्नुहोस्।
अब अर्को पार्टी आउँछन्, हेर्नुहोस् है। ए अब यहाँ यस्तो बिग्रिएको थियो, उस्तो बिग्रिएको थियो, यस्तो बिग्रिएको थियो, अब हामीले भ्याएको छैनौँ, हामी अब गर्दैछौँ, अब आउँछ हामी गर्दैछौँ। अब जनताहरूलाई मन थियो यहाँ यो काम पऱ्यो, ऊ काम पऱ्यो भनेर बेटा ढाँटेको छन्।
चुनाव आएर मात्र हो यो कालो पत्र गरेको, पहिला थिएन?
अब चुनाव आयो, अब यो त यो अस्तिसम्म गर्दैछन्, ऊ मात्रै नि गर्दैछन्, यो त आलै हो त। हेर्नुहोस् है, यो पोहोरतिर परारतिर गरे होइन।
नमस्कार बा, नमस्कार। चुनाव लाग्न थाले, नेताहरू आउनु थाले त घर घर
आउनु थाल्यो, अब के आउनु त, यस्तै हो, आउनुहुन्छ।
आउनुहुन्छ। कतिको विकास छ सिन्धुपाल्चोक, कति राम्रो छ अहिले? पुरानो नेताले कतिको राम्रो गरे?
ठिकै छ, राम्रो छ।
ठिकै छ। यसपालि के छ, भोट पुरानालाई दिने कि नयाँलाई दिने
अहिले खै अब घन्टी बजाउने भन्छन्,
भन्छन्? हो, बनाउने भन्छन् घन्टी नै।
हेर्दैछ।
सिन्धुपाल्चोकमा नि त्यस्तो भन्छन् त, के लाग्छ हजुरलाई?
ठिक छ,
किन पुरानोले नगरेर हो कि नयाँलाई दिने कि नयाँले धेरै गरेर गर्छ भनेर हो?
यो ठिकै हो, गर्छन् पनि होइन, राम्रै छ,
राम्रै छ, जे छ ठिक छ।
ठिक छ।
ल, जनताहरूसँग हामी कुरा गर्दै हिँडिरहेछौँ। यतातिर यहाँ आमाहरू बसिराख्नु भएको छ। नमस्कार, नमस्कार आमाहरू। हजुरहरू यहीँको हो? यो ठाउँ माथि, यो ठाउँलाई के भन्छ? सिन्धुपाल्चोकको कुन ठाउँ हो यो?
सिन्धुपाल्चोक हो मेलाम्ची 10।
सिन्धु मेलम्ची 10। के छ, चुनाव आउनु थाले, नेताहरू आउनु थाले। हजुर नमस्कार भन्दै।
हस् भइहाल्छ नि, हुन्छ।
हुन्छ, भइहाल्छ। कस्तो नेता खोजिराख्नु भएको छ? के के समस्या छ दिदी यहाँ?
हजुर खोइ के भन्नु मैले,
के भन्ने के भन्ने, पुराना चुन्ने कि नयाँ चुन्ने?
के भन्ने के भन्ने,
दिन त आयो, जनताहरूकै दिन हो।
अब के के सुन्ने हो नि, भइहाल्छ नि,
अब चुनाव जितेपछि नेताहरू फर्किँदैन भन्नुहुन्छ, अब तपाईँहरूको दिन आएको छ।
भइहाल्छ नि, भइहाल्छ। कुन कुनमा हाल्छन् त्यसमै हाल्न नि हामी पनि।
कुन कुनले जो जसले जे भन्छन् त्यसमा हालिन्छ। के हो त कुराकानी उहाँको दिदी?
खै अब बुझ्दै जाउँ।
बुझ्दै जाउँ।
हजुर।
पुराना एमाले, काङ्ग्रेस, माओवादी कि नयाँ
खै अब पुरानोमा गइसक्यो, अब नयाँ यसो हेर्नु पर्ला, छान्नु पर्ला।
छान्नु पर्ला?
हजुर।
नयाँमै छान्ने सोच त्यस्तो छ।
हजुर।
पुरानोले गरेन,
खै गर्दैछ, गर्न त गरेन भन्न मिल्दैन क्यार, मिल्दैन।
गर्नु गरेन भन्नु मिलेन। यता पसलमै जाउँ नि त उहाँहरू। दाइ नमस्कार, थोरै कुराकानी गरौँ। यहाँको स्थानीय हुनुहुन्छ है दाइ? चुरा लगाइदिँदै हुनुहुन्छ है? के छ, नेताहरू आउनु थाल्यो नि दाइ, चुनावी माहौल कतिको चर्किरहेछ, कस्तो हुँदैछ? जनताहरूको दिन आयो भन्छन् अब।
खै नेता कस्तो आउँछन्, नेताको स्वभाव कस्तो आउँछ हेर्नुपर्छ होला।
हेर्नुपर्छ। परिवर्तन खोजेका छन् कि पुरानैहरू ठिक छ, राम्रो गरिरहेको छ दाइ? यो बिचमा जसरी चुनाव भयो
अब पुराना भन्ने बित्तिकै के बेठिक के ठिक के छान्नु सकिन्छ र, होइन?
छान्न सकिँदैन।
तपाईँ केलाई ठिक केलाई बेठिक भन्नुहुन्छ? तपाईँको आफ्नो मनसाय के हो? अब
दाइको मनासाय बुझ्दैछु म, मेरो त आफ्नो छँदैछ,
मेरो त पुरानो पार्टी छ, म जुन पुरानो पार्टीको सदस्य हो, म क्रियाशील सदस्य।
पुरानो पार्टी छ। कुन पार्टीले जित्ला छ दाइ झन्डा गाडेर यसपालि?
अब त जनताले जसले भोट दिन्छ त्यसले जाने होइन र?
होइन, तपाईँको चाहिँ धारणा
अब सो विवेक हो, जसलाई जस्तो हाल्नुभयो त्यसै हाल्छन्।
आफूमा पार्टीमा हुनुहुन्छ त्यसमा त्यसलाई हाल्नुहुन्छ,
आफू पार्टीमा म आफू त्यही पार्टीमा हाल्छु, अरूले जसरी हाल्छ हालोस्, किन टाउको देखाउनु?
हालोस्। जस माहौल तातिरहेको छ चुनावी माहौल सिन्धुपाल्चोकमा।
अब खै फाटाफुटो देखा पर्न थालेछन् के अरे मान्छेहरू, होइन?
नमस्कार दाइ। नबोल्ने। नमस्कार आन्टी, नमस्कार।
बोल्ने छैन हाम्रो।
बोल्ने छैन
भ्याएको छैन।
है, बोल्नु भएको छैन। के कस्तो छ सिन्धुपाल्चोक 2 मा माहौल भनेर?
खोइ अब हामी त यहीँ बसिरहने हो, माहौल थाहा छैन मलाई त।
कस्तो नेता चाहियो दिदी, ठ्याक्कै भन्नुहोस् त, देशमा सिन्धुपाल्चोक 2 मा कस्तो नेता चाहियो
विकास गरिन चाहियो नि।
विकास गर्ने? कस्तो कस्तो नेता?
पहिलेको ठिक छ।
पहिलाको ठिक छ। पहिलाको ठिक हो, पहिलाको ठिक
पहिलाकै ठिक भयो। अब पहिला कस्तो कस्तो हो, आफूले कस्तो नयाँ नयाँ आफू बाँच्ने हो कि होइन?
है। होइन, आइसके रवि भन्छन्, बालेन भन्छन्, सुन्नुभयो होला नाम।
होला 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 हुन त अब आफूलाई चाहिँ।
रवि चिन्नुहुन्छ? रवि लामिछाने, बालेन शाह।
चिन्दैनौँ हामी, कसरी
यहाँ सिन्धुपाल्चोकको कुन नेता राम्रो लाग्छ तपाईँलाई?
खै हाम्रो त त्यही भोट हाल्ने काम हो, नेताको मतलब छैन।
मतलब छैन नेताको।
त्यतिखेरको लागि चाहिँ के भनौँ न, हाम्रो कोहीलाई पैसाको खाँचो भन्छन्, के भन्छन्, हामीलाई पैसाको खाँचो भन्ने कुरो त हामी त पाखुरा होइन, बजारेर खानुपर्छ। हाम्रो त अब अहिलेका छोराहरू, युवा छोराहरू विदेश जान नपरोस् होइन।
विदेश छन् कि छैनन् तपाईँको छोराछोरी?
छैनन्। मेरो भर्खर अब पढाइमा भर्खर अब 14 मेरो धारणा चाहिँ होइन, हाम्रो घरबाट 5 भोट जान्छ होइन।
ए
साँच्ची नै कुरा मेरो छोरालाई चाहिँ एउटा स्थायी जागिर भइदिएदेखि म त्यसमै नै खुसी चाहना छ मेरो चाहिँ, त्यति नै हो।
ए, जसले थाई जागिर लगाइदिन्छ त्यसलाई भोट दिने ढ्याङ्गै।
त्यसमै हो, त्यो चाहिँ त्यही हो। म चाहिँ सिधा हो, सिधा किल्लर हो, जुनसुकै होस् जेसुकै होस् हो।
कुरा सिधा क्लियर, जुनसुकै होस्, चिन्ह जुनसुकै होस् होइन होइन, तर जागिर लगाइदिने भोट चाहिँ नयाँ परिवर्तनमा दिने कतिपयले भन्छ नि, हुँदैन, नुनको सोझो गर्छन्
त्यस्तो चाहिँ हुँदैन, त्यस्तो हुँदैन हो, त्यस्तो चाहिँ हुँदैन।
है।
त्यस्तो चाहिँ अब त भनिसकेपछि बोलिसकेपछि होइन, बोले नै हुन्छ होइन।
होइन, सिन्धुपाल्चोकमा यो भोटसँग नोट साट्ने चलन छ भन्थ्यो होइन, अथवा गाउँ गाउँतिर अझै त्यो हराएको छैन कि क्या हो दिदी?
खोइ अब त्यो चाहिँ के थाहा होइन,
भनेपछि जागिर जसले लगाइदिन्छ थाई जागिर उसले भोट पायो, भनेपछि जागिर लगाइदियो भने 5 भोट आयो सर्लक्कै।
त्यही हो मेरो धारणा चाहिँ आयो।
दिदीलाई चाहिँ परिवर्तन कतिको चाहना छ सिन्धुपाल्चोकमा अहिले जसरी?
त्यो त अब होइन, चाहना त अब भइहाल्छ नि त होइन। विकासहरू अब विकासहरू नै अब हुन पनि भएको नै छ, छैन भन्नु पनि मिल्दैन होइन, छ। अनि अब एउटा हँसाउने कुरो पनि हो होइन, हँसाउने कुरो पनि हो।
हँसौली कुरो।
अनि हुन्छ पनि, अब नगर्ने पनि होइन। अब हामीले अब तपाईँहरूले पनि उ गर्नु पर्यो होइन। हामीले पनि अब हाम्रो त्यो ठुलो अब हामी अब खेती गर्ने अब दुखी गरिब भनेको कुरो त हामी पनि अब दुखी गरिबै हो होइन। गाउँघरमा घाँसपात यो बस्तु बाख्रा पलाएको भरमा नि अब बच्चाहरू पढाइन्छ हामीले पनि होइन, ज्याला पानी गरेर पनि। अनि अब
बालेन रवि चिन्नुहुन्छ?
नाम चाहिँ अब थाहा छ भनौँ न।
नाम चाहिँ थाहा छ है। गाउँघरतिर आए नयाँ शक्ति पनि भोट माग्दै।
अब गाउँघरतिर अब आयो भने अब चिनिन्छ नि त, यो अनुहार देखिएको छ होइन, उहाँ नै हुनुहुन्छ भने थाहा हुन्छ।
जस दिदीको एउटा हाँसी मजाक भयो, दिदीको एउटा बच्चाले बेरोजगार हुँदाखेरि सबैले रोजगार पाइदिँदाखेरि राम्रो हुन्थ्यो भन्ने सोच हो, त्यो चाहिँ सोच हो।
राम्रो भन्ने चाहिँ हो, त्यो चाहिँ सोच हो होइन।
अघि हाँसी मजाक भयो।
हजुर हो, गरिबका छोराहरू गाह्रो दुःख पाएर होला भनेर कमाउनु भनेर गइछन् होइन। कति चाहिँ अब फिर्ता आउनु परेको छ, कतिको फिर्तै आउन नसकेको पनि छन् होइन। अब घरमा अब ऋण पिन गरेर अब गइछन् होइन।
खोजेको हामीले
हामीले त राम्रै नेता खोजेका छौँ, राम्रै गरेका छन्, राम्रै खोजेका छौँ, प्रष्ट कुरा। तपाईँले
राम्रो गरेका छन्, राम्रो खोजेका छन्, नयाँ पुरानो त्यो भाडमा जाओस्, युवा खोजेका छौँ, अरू कुरा त्यस्तो बुढापाका अब भयो।
नयाँ नै हुने, युवा हो, युवा हो, युवा खोजेका छौँ हामीले। हाम्रो युवा 34-44 वर्षको युवा छन्। प्रत्यक्ष हाम्रो युवराज दुलाल, हामी प्रत्यक्ष यो पिच गर्नेलाई भोट हाल्यौँ, बनाउनेलाई दिने हो, काम गर्नेलाई दिने, प्रष्ट कुरा यही हो।
पार्टी सार्टी होइन, काम गर्ने मान्छे चाहियो, नयाँ पुरानो त्यस्तै हो।
नयाँ त नयाँ नै त हुन्छ, उहाँ पनि प्रतिनिधि सभामा पहिलोचोटि उम्मेदवार दिँदैछन्, नयाँ होइन, नयाँलाई दिने हो।
हो, पहिला प्रदेश सभामा राम्रो काम गरेको उदाहरण छ।
र अब यो राम्रो होइन त। अब हिजो हामी यहाँ धुलीमाटी खेल्नु पर्थ्यो, अहिले पिच गरेछ, पुल हालिदिएछ, सबै गरिदिएछ, घरलाई त दिनु पऱ्यो नि, चाहियो कुरो क्लियर हो, चाहियो दिने उहाँलाई नै हो, क्लियर कुरो ढुक्क।
हो, विकासवादी नेता चाहियो, अरू कुरा त्यस्तै हो। ढुक्क भए हुन्छ होइन युवराज सर, ढुक्क भए हुन्छ। के भन्नुहुन्छ त नेतालाई अब के गरिदिनु पर्ने छ उहाँले?
अब गर्नुपर्ने यहाँ गरेपछि उहाँलाई थाहा छ त, हाम्रो सुख दुःख मर्दा बढ्दा सबै यहीँ साथ हुनुहुन्छ, सँगै हुनुहुन्छ, उहाँलाई हामीले भन्नै पर्दैन, थाहा छ त सबै। यही माटोमा हुर्किया मान्छे, यहीँ दैनिक भइरहेको मान्छेलाई त्यो अरू केही भनिरहनु पर्ने सबै उहाँलाई थाहा छ। यहाँ कुन आवश्यकता छ थाहा छ, आवश्यकता परिपूर्ति निरन्तर गर्दै जाने हो, यहाँ भएको आवश्यकता गरिन्छ, गर्दै जानुहुन्छ।
भनेपछि
देशमा पनि सबै युवा नै चाहिएको छ, लगभग अहिले हेर्दाखेरि युवा नै अहिले जुन जुन पार्टीबाट भए पनि युवा नै अघि गएका छन्, युवा नै गएका छन्, ठिकै छ।
युवा नै चाहियो। अहिले बालेन शाहको चर्चा हुन्छ, प्रधानमन्त्री बन्नु पर्यो, केपी शर्मा ओली।
बालेन शाहको चर्चा मैले माने, बालेन शाहको चर्चा निकाल्नु भयो नि, त्यो युवाहरू मर्दा त्यो सानो बुद्धि देखाउनु पर्दैन। युवा त त्यो के हामी जस्ता बुढा गरेर मरे हो त्यहाँ।
अरू त भइराख्दाखेरि
यदि उहाँ यदि महान हुनुहुन्थ्यो भने त्यत्रो शहीद 74जनाले त शहीद बने नि, कम्तीमा पनि सानो ऊ दिनु पर्थ्यो नि, दिए, एक शब्द बोले सुन्यो, हामी मान्थ्यौँ हामीले, ल युवा हो त्यत्रो महानगरपालिका जित्या महान मान्थ्यौँ, तर एउटा दमकल पठाइयो, त्यो सम्पत्ति जसले त हाम्रो हो नि, कसको बालेन शाहको मात्र हो र हाम्रो पनि सम्पत्ति हो नि त्यो।
भनेपछि बालेन नै हो सिंहदरबार जलाउने, अदालत जलाउने डिजाइनर।
जलाउन जसले जलाए पनि त्यो दमकल पठाउने अधिकार उहाँको होइन, महानगरभित्रको सम्पत्तिको अधिकार त उहाँ हो नि।
बालेन शाहले त लेखे त दमकल मैले पठाएको भनेर, प्रधान सेनापतिले बोले दमकल जाने अवस्था थिएन, महानगरले भएको जति दमकल पठाइदिएको भनेर।
खै उहाँ हामी यहाँ यो पहाडमा यहाँ सुन्नुहोस्, हामी यो पहाडमा बस्ने मान्छेहरूले देखिरहेका छौँ, चिरीबाबु महर्जनले पठाएको दमकल पहिला आइपुग्दा काठमाडौँको न त्यहाँ पुगेन, पुग्न सक्दैन थियो, महान मान्थ्यौँ हामी, त्यसलाई नै महान मान्छौँ हामी। अब अहिले आएर युवा हो, पहिला महान मानेको थियौँ, जब यो सिंहदरबार जल्दा एउटा त्यो जो कोहीले जितोस् त्यहाँको कुरा हो नि, हाम्रो कुरो हो र हामीले भोट हाल्यौँ र त्यहाँ हामी हाम्रै ठाउँमा भोट हाल्यौँ, हामी हाम्रै विकासवादी उसलाई युवा हो, युवालाई भोट हाल्छौँ, कुरो क्लियर।
भनेपछि झापामा केपी शर्मा ओलीले जित्नुपर्छ। बाको के छ कुरा?
के छ?
हजुर, केही छैन हजुर मेरो त।
चुनाव आयो हेर्नु, सबैले भोट माग्न आउन थाले नेताहरू। कस्तो नेता चाहियो ठ्याक्कै सिन्धुपाल्चोक क्षेत्र नम्बर राम्रो नेता, हाम्रो भन्दा राम्रो को छ त अब राम्रो नेता यहाँबाट प्रतिनिधि गर्ने, तपाईँहरूको अभिभावक बन्ने?
हजुर ठिकै छ नि हजुर। राम्रो नेता चाहियो, हाम्रो भन्दा राम्रो चाहियो, राम्रो चाहियो। अब यहाँको त अब खोइ छान्नै सकिया छैन।
छान्न सके होइन। पुरानो एमाले काङ्ग्रेस माओवादीका चाहिए कि नयाँ चाहिए कि?
अब नयाँ कस्तो आउने हो के हो त्यो ऊ पनि छैन। अब पुरानालाई अब चिनियो राखेकै हो।
पुरानोलाई दिने यसपालि पनि
अब पुरानो चिने त त्यही भएर अगाइएको छ अलिकति।
अगाइया छ। पुरानोले राम्रै काम गरेछ,
होइन होइन, पुरानाबाट चाहिँ अलि
पुरानोलाई साइड लाउने।
उनीहरूभन्दा चाहिँ अगाएको पुगेको उनीहरू पुरानो पुगे भने चाहिँ भन्नु।
ए पुगे पुरानो भनेपछि परिवर्तनै खोज्नु भएको छ।
हजुर हजुर
कुरा ठिक हो बा? नेताहरू आउनु थाले, भोट हाल्ने कि नहाल्ने यसपालि?
भइरहेछ। हजुर हजुर, अब भोटिङ कार्ड छ, भोट हाल्ने दाइ, हाल्ने हाल्ने हो।
तपाईँको भोटिङ कार्ड छ कि छैन? भोट हाल्ने, भोट हाल्ने। कस्तो नेता खोजिराख्नु भएको छ ठ्याक्कै भन्नुहोस् जनतालाई
अब अहिलेको जुन चाहिँ नेता चाहिँ हामीले चाहिँ बालेन दाई होइन, रवि लामिछाने।
आज। ए बालेन दाई, बालेन दाईलाई त भोट दिने मिलेन त फेरि सिन्धुपाल्चोकबाट।
हजुर सिधै। हजुर, अब सिन्धुपाल्चोकबाट हामी अब जुन हाम्रो अब अहिले चलेको उहाँ को हुनुहुन्छ उहाँलाई दिने विचारमा अब हामी।
ए जो चलेको छ त्यही।
हजुर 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 हजुर, उहाँको लागि दिने।
अजय श्रेष्ठ आउनु भएको छ,
हजुर हजुर,
उहाँको लागि दिने। प्रधानमन्त्री बन्छ त बालेन दाई? तपाईँको बालेन दाई
अबको यो विज्ञान युगमा चाहिँ हुने नै मेरो चाहिँ सोचाइ पनि बालेन दाई नै हो अबको प्रधानमन्त्री।
के गर्छन् र बालेन दाईले त? बालेन दाई आयो भने त तहस नहस हुन्छ यो देश भन्दैछ नि त फेरि वरिष्ठ नेताजीहरूले।
तहस नहस त त्यो उनीहरूको अब चाहिँ कुटनीतिद्वारा हुने हो होइन। हरेक शब्दहरू उनीहरूले अब बाहिर खेलाएर उनीहरूको चाहिँ ऊहरू देखाएर होइन, डर दिशाहरू देखाएर हुने हो। तर बालेन दाईसँग चाहिँ जुन नेपाली युवकहरूले दिएको एउटा नेपालको झन्डाको सहयोगले चाहिँ उहाँले एकदम सुरक्षा साथ सबै चाहिँ पाउनुहुन्छ।
होइन, जेनजीहरूको त साथ छैन बालेन शाहलाई भन्छन् नि।
उहाँलाई जेनजीहरूले पनि के गर्नु पर्यो, जेनजी पनि एउटा यो देशको चाहिँ युवक हुन्, युवक भएर पनि देशलाई कसरी बचाउ अभियानमा ल्याउन सक्नुपर्छ, कसरी हामीले त्यसको भरिपूर्ण गर्नुपर्छ, देशको विकास कसरी चाहिँ सोच्नुपर्छ भनेर त्यो हामीले बुझ्नु जरुरी छ।
होइन, जेनजीहरू त्यस्तो शहीद हुँदाखेरि बालेन शाहले बोलेन, चुइक्क जाँदा नि गएन शहीदहरूको सम्झनामा।
अब
अहिले अब चुनाव आउनु थाल्यो, त्यसपछि शहीदहरूको घर खोजी खोजी गइरहेको छ बालेन शाह भन्ने आरोप लागेको छ।
त्यो चाहिँ तपाईँको उनीहरूको एउटा जुन आफू बस्ने एउटा उपधारा हो, किनभने स्वतन्त्र मान्छे कोही कसैको धारणा जान सक्दैन, त्यो जब हुन्छ पछि गएर बोल्ने मिलाउने हो मेरो भनाइ चाहिँ।
बालेन शाहले झापामा बाजी मार्छ त केपी शर्मा ओलीलाई जित्छन्?
झापामा मात्र होइन, मलाई चाहिँ लाग्छ नेपालमा रहेको कुल जनसङ्ख्या जस्तै 2 करोड कति छ, त्यो जनसङ्ख्याभरिमा चाहिँ तपाईँको फुल्ली 1 करोडको चाहिँ बालेनले दिइसकेको छ। अरू 1 करोड चाहिँ मस्त फुल्ली हो, एकदम हो, एकदम हो।
1 करोड मत आउँछ बालेन शाहको लागि राजसभामा घन्टीमा ढुक्क हुनुहुन्छ।
अरू 1 करोड छरिएर पैसा खाए पनि त्यो जहाँ गए पनि मतलब छैन भन्ने चाहिँ एकदम।
होइन, विकास त राम्रो भएको छ त, बाटोघाटो नयाँ नयाँ देख्छु म त। यहाँको नेताले त राम्रै काम गरेको रहेछ त।
यहाँको नेताले गर्ने भयो भन्दा अब 70 साल, 64 साल, 58 साल पञ्चायतकालदेखिबाट हरेकमा गर्थ्यो होला, तर त्यो चाहिँ भ्रष्टाचार र नियति आफ्नो मान्छेको लागि मात्रै भएको कारणले अहिले चाहिँ जुन बालेन दाइले मलाई मात्र होइन सबैले चाहिन्छ, मैले 2 रुपियाँ खाएँ भने अहिले पनि 2 रुपियाँ खानुपर्छ भन्ने हिसाबले उहाँको धारणा बगाएर भएर चाहिँ अहिले पनि मान्छेले त्यही जागरण त्यही उत्साह चलेको हो।
ए तपाईँ युवा पनि हुनुहुन्छ, धेरै जनताहरूले आफ्नो धारणा राखिराख्नु भएको छ। सिन्धुपाल्चोक 2 का जनताहरूलाई के छ तपाईँ?
मेरो भनाइ चाहिँ सिन्धुपाल्चोकको 2 को जनताहरूलाई चाहिँ हामी के हौँ, एकदम भोक लागेको बेला भोक के अरे भोक प्राणी व्यक्ति हौँ र अब भनौँ न सास जान लागेको बेला मर्ने व्यक्ति हौँ। हामीले गर्ने भनेको केही समयसम्म चाहिँ एक दुई विकास र केही समाजको लागि चाहिँ राम्रो बन्ने हाम्रो यो समय र हामी जन्मेको हो। यसको लागि चाहिँ सकेसम्म हामीले राम्रोसँग गरेर राम्रो बनेर देशको लागि, घर छिमेकको लागि, सहरको लागि, सबैको लागि सबै त्यो सुविधामा राम्रो सुझावदेखिबाट हरेकमा सहयोग गरौँ, त्यही नै ठुलो कुरा हो भन्ने चाहिँ
अघिदेखि भनिराख्नु भएको छ बालेन दाई नै प्रधानमन्त्री बन्नु पर्यो, बालेन दाई नै प्रधानमन्त्री बन्नु पर्यो।
गर्नु पर्यो। हजुर हजुर,
के छ त बालेन दाईलाई, तपाईँको दाईलाई सिन्धुपाल्चोकबाट के छ तपाईँको सन्देश, सुझाव, सल्लाह, म्यासेज के छ?
मेरो चाहिँ बालेन दाइलाई एकचोटि अब दाइ एकचोटि मेलाम्चीमा आएर होइन, र यहाँनिर एउटा सानोतिनो कार्यक्रम अझ भव्यभरमा नगरपालिकामा राखेर चाहिँ होइन, दाइ एकचोटि आएर यहाँनिर चाँडै तत्कालै भेटेर आफ्नो फ्यानहरूलाई अगाडि बढाएर सही समय त आफूले दुई चारवटा शब्दहरू राखेर एकचोटि भेटेर जानुभयो अझै उहाँको माया ममता धेरै हुनसक्छ, उहाँलाई अझै चिनीले धेरैले चिन्न सक्छन् भन्ने मेरो अझै यो सुझाव चाहिँ दाइलाई छ। दाइको अझै प्राथमिकता हरेक विकासहरू त अब दाइले बिस्तारै गर्दै जानुहुन्छ, उहाँ दाइसँगै पछि बसेर कुरा गरौँला भन्न चाहन्छु।
दाईसँग भेट्ने इच्छा छ, कुराकानी गर्ने इच्छा छ, मनका कुराहरू पोख्ने इच्छा छ।
हजुर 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 हजुर।
नमस्कार दादा, नमस्कार। आराम हुनुहुन्छ? के लिएर आउनुभयो?
आराम।
आराम।
हजुर, कस्तो कुरा होला?
यता आउनुहोस्, थोरै कुराकानी गरौँ। अब चुनाव आयो रे नि त, अब आइसक्यो।
चुनाव आइसक्यो। हजुर, चुनाव यस्तो छ, चुनाव नेता भन्दा पनि मैले 2-4 वर्ष अगाडि पहिला भएको चुनावमा पहिल्यै चाहिँ हालेको थिएँ।
कस्तो नेता चाहेको छ तपाईँहरूलाई?
बिचमा म ग्याप रहेको थिएँ, बिचमा मेरो भोट लिस्टमा नाम थिएन। अस्ति मैले चौतारा गएर भोट लिस्टमा नाम बनाएर आएँ, लिस्ट बनाएँ।
यसपालि भनेपछि भोट हाल्न तपाईँ आतुर हुनुहुन्छ?
अब मैले आतुर भन्दा पनि अब देशको माहौल बुझ्दाखेरि तपाईँको बालेन रविले देश पुरै हङ्गामा मचाइरहेको छ। त्यस कारणले हामी पनि यहाँका जनता सबैजना घन्टीमा भोट हाल्ने भनेर उत्साहजनक लागिरहेका छौँ।
किन घन्टी भने बालेन रविले के गर्छन् र?
होइन, सबैले होइन, बालेनले सबैले देश नयाँ खोजिरहेछन्, नयाँले के गर्छ कि भन्ने सबैलाई आश छ, आएको छ, पलाएको छ, सबैजना त्यही भर परिरहेछ अहिले।
सिन्धुपाल्चोकमा नि त्यो छ, आश पलाएको छ,
घन्टीमा भोट हाल्ने, घन्टीमा भोट हाल्ने भनेर सबैजना भइरहेछ कुरो।
नेताहरू आउन थाले, घन्टीमै हाल्ने।
मोबाइलमा देखिरहेको प्रत्यक्ष आज देखियो।
अजय श्रेष्ठ कतिको क्यापेबल हुनुहुन्छ उहाँ?
हजुर होइन, राम्रो हुनुहुन्छ, एकदम सही लाग्यो मान्छे।
राम्रो हुन्छ। आज तपाईँहरूको घरमा आउनु भएको छ उहाँ, भोलि अर्को आउनुहुन्छ नेता, जो आए त्यसलाई दिउँ दिउँ जस्तो लाग्छ नि नेता युवालाई त,
घरमा आउनु भएको छ, आउनु होइन आउनुहुन्छ उहाँ दिउँ दिउँ लाग्दैन, उनीहरूलाई त पहिला पनि दिइराखेको हो, अब नयाँलाई दिउँ, पुरानोलाई त दिइराखेको हो नि।
नयाँलाई होइन। किन तपाईँहरू बालेन रवि भनेपछि मरिहत्ते गर्नुहुन्छ?
मरिहत्ते होइन, हामी मात्रै होइन, सबै देशै लागेको छ। देश लागेको ठाउँमा हामी पनि लाग्ने होइन। उनीहरूले त देश बनाउँछन् भनेर लाग्यो भने यो देशैभरि यो बालेनप्रति लागेका छन्।
छाती पिटेर भन्नुहुन्छ बालेन शाह आयो भने देश विश्वास छ।
बन्छ बन्छ बन्छ। यत्रो वर्ष बितिसक्यो, अरू जनताहरूले नेताहरूले केही गरेनन्, अबको नेताहरूले गर्छ भनेर यो सारा संसार लागेको हो। अब हामी पनि त्यसैमा लागेको हौँ।
होइन, यो बाटो बनाइदिने नेता त अरू नै हो, त्यो नेता नि राम्रो छन् भनेर कति गाउँलेले भन्छन्।
होइन, यो बाटो यो नेताहरूले बनाएको बाटो होइन, यो जनताको हाम्रो पसिनाले बनाएको बाटो हो नि।
जनताको करले पनि हो।
हो, त्यो
के भन्नुहुन्छ त अब बालेन रवि त यहाँ आउनु भएको छैन सिन्धुपाल्चोक, पर्दैन आउनु,
बालेन आउनु पर्दैन। बालेन यो अजय श्रेष्ठ आएपछि बालेन आएको चाहिँ बराबरै हो, बराबरै हो।
बराबरै हो। यहाँ मल बोकेर आउनु भएको छ, के बोकेर आउनु भएको छ? दाइ नमस्कार, के बोकेर आउनुभयो मिलतिर?
मेरो शङ्कर श्रेष्ठ हो।
धान कुट्ने?
मकै अजय दाईलाई भेट्ने एकदम चाहना छ होइन।
ए मकै कुट्नलाई आउनुभयो। दाइ यहाँ त के हो यो सबै, किन यो घन्टीमय छ आज सिन्धुपाल्चोक?
मैले देखिसकेँ अजय दाईलाई। होइन, यहाँ त अब जित्ने नै त्यसैले हो त, अनि जित्ने नै घन्टीले जित्छ त होइन।
हो, तपाईँ घन्टीको पार्टीको त होइन नि कार्यकर्ता?
होइन, म त पार्टीको त होइन होइन, तर म मेरो सोच त्यो हो, मेरो भएको जति होइन त्यो खाना कुरो यो पार्टीको पहिलाका जति पार्टीहरूले छ नि, अनि के के गरे भन्ने कुरा चाहिँ हामीलाई कसैलाई थाहा छैन यो जनताहरूलाई होइन।
ए सोच त्यो तपाईँको भएको जति सबै खाना खुर्लु।
कसले कति खाँदो रहेछ भन्ने कुरो त रवि आएपछि थाहा भयो नि त, मेन कुरो चाहिँ त्यो हो नि त, त्यति भयो नि त थाहा भयो नि त। अनि अरूले चाहिँ घरै बसेर पनि त्यो अदालतमा गएर बयान गर्नु नपर्ने होइन। अब त्यहाँ चाहिँ मैले यो गरेँ होइन ऊ गरेँ होइन भन्न नपर्ने होइन।
रविलाई प्रतिशोध साटे।
रविलाई चाहिँ प्रतिशोधले उसलाई चाहिँ ठोके ठोके गर्नुपर्ने, भए तिर्छु भन्दा पनि नमान्ने।
भनेपछि रविको प्रतिशोध, रविमाथि जुन
भनेपछि मेरो विचारमा चाहिँ सबै जनताले चाहिँ बुझेसम्म चाहिँ घन्टीमा ठोक्नुपर्छ भन्ने विचार हो।
बालेनलाई प्रधानमन्त्री बनाएर छाड्ने, सिन्धुपाल्चोकमा घन्टीको झन्डा गाडेर छाड्ने।
म छाड्ने एकदम एकदम गाडेर छाड्ने।